मेरो प्रिय अस्मी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज फेरि तिमीलाई सम्झँदै यो चिठी लेख्दैछु। तिमी मसँग छैनौ, तर तिम्रो प्रेम, तिम्रो हाँसो, तिम्रो न्यानो स्पर्श सबै अझै मेरो मनको कुना काप्चामा जीवित छन्। समयले धेरै कुरा बदलिदियो, तर तिम्रो सम्झनाले मेरो हृदयलाई अझै उही माया र उष्माले भरिदिन्छ।
अस्मी, तिमी छँदा मैले सबै कुरा सहजै पाउँथे। सुख दुगुना हुन्थ्यो, दुःख आधा। तिम्रो शब्दले हिम्मत दिन्थ्यो, तिम्रो आँखाले भरोसा। अहिले तिमी छैनौ, तर म तिमीले सिकाएको प्रेम, सहनशीलता र मानवीयता बोकेरै बाँचिरहेको छु। कहिलेकाहीँ त ताराहरू हेरे हेरेर तिमी कतै त्यही चमकमा मुस्कुराइरहेकी छौ कि जस्तो लाग्छ। हावा चल्दा तिम्रो आवाज सुने जस्तो हुन्छ र मन थामिन नसक्दा तिम्रो सम्झनाले नै मलाई फेरि उठाइदिन्छ।
तिमी भौतिक रूपमा टाढा भए पनि म तिमीलाई मेरो जीवनको प्रत्येक धड्कनमा महसुस गर्छु। तिमी मेरो प्रेम मात्र होइन, मेरो आत्माको एउटा स्थायी अंश बनिसकेकी छौ। यदि स्वर्गले सुनिरहेको छ भने त्यहाँ पनि तिमी मुस्कुराइरहेकी होलाउ, सबैलाई आफ्नो दयाले जितिरहेकी होलाउ।
यहाँ भने म तिम्रो प्रेमलाई श्रद्धाले बोकेर दुई नैना मेटिमी सम्झनाहरूमा तिमीलाई जतन गर्दै बाँचिरहेको छु। म तिमीलाई हर दिन सम्झन्छु अस्मी। म तिमीलाई आज पनि माया गर्छु र तिम्रो प्रेम सधैँ मेरो साथमा छ जीवनभर र जीवन पछिको न्यानो शून्यतामा पनि तिम्रो प्रेम लिएर तिमीलाई भेट्न आउनेछु। मैले यहाँ बाँचेको वर्षहरू तिम्रो त्यो दुनियाँमा केही दिनको मात्र होस्, किनकि म बिना तिमीले त्यहाँ तडपेर बाँच्न नपरोस्। तिमी जहाँ भए पनि खुसी छौ भन्ने विश्वास लिएको छु। हाम्रो भेट फेरि हुन्छ भन्ने आशा लिएर अन्त्यमा म यो संसार त्याग्नेछु। विश्वास छ, त्यस बेला तिमी मलाई लिन आउनेछौ।
सदैव तिम्रो राज। I love you forever, अस्मी। मेरो प्रिय अस्मी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज फेरि तिमीलाई सम्झँदै यो चिठी लेख्दैछु। तिमी मसँग छैनौ।